नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य आइसकेकी छु तपाईहरूकै प्रिय च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। यसैमा सब्स्क्राइब नगर्नेले गर्नुहोला भक्काभक, यसैमा धेरै भिडियोहरू आउने नै छन्। अन्त मैले दिन छोडेको छु, पुराना टिप्सहरू राखेका पनि होलान्, प्राय 15-20 दिनमा एकचोटि दिने गरेको छु। 1 घन्टा 1.5 घन्टा लाएर दिँदा धेरै टुक्रा भिडियोहरू उनीहरूले राखिदिएका हुन्छन्, त्यसबाट पनि तपाईँले धेरै जानकारी त प्राप्त नै गरिसक्नु भएको छ। अब मैले धेरै के भनिरहने, देशको अवस्थाको कुरा गर्ने भने सैनिक शासन यो 100% छ। राजा नफर्केसम्म देश बन्दैन, यो 100% छ। यो व्यवस्था ढल्दैछ छिटै, यो 100% छ। र अहिलेको उसमा एमाले र काङ्ग्रेसको थोरै कुरा गर्दा छिटो छिटो यस्ता ठगहरू, भ्रष्टाचारीहरू, दलालहरूलाई समातिराखेको आफ्नै पार्टी भए नि अरू जो जो भए पनि एउटा क्षमता भएकै छ, एउटा ठुलै पार्टी भएको हुनाले, र अन्य नेताहरू पनि समातिने, अन्य नेताहरूलाई पनि मुद्दा लाग्ने, केही मेयरहरूलाई पनि मुद्दा मामला झमेलामा सङ्कटमा पर्न सक्ने र मेयर बालेन्द्र शाहलाई पनि गाह्रा अप्ठ्यारा दिनहरू अबका समय त्यति सुख छैनन् र केही बालवाला मन्त्रीहरूमाथि पनि केही न केही काण्डहरू लाग्न सक्छ। अब यही उही भनेर त नाम किन भन्ने, मलाई अधिकार पनि छैन। र रवि लामिछानेका दिन राम्रो छैनन्, यस्तो हुन्जेलसम्म उनको मुद्दा लडेरै कहिल्यै सकिँदैन र मुद्दा मामला झमेलामा उनी परिरहने नै छन्। त्यसैले उनले आएर देश बनाउने भन्ने सपना नदेख्नु। उनका दुईटा नागरिकता, दुईटा पासपोर्ट त्यो जिउँदै नै छ, त्यो केस लाग्न नै बाँकी छ, त्यो अन्तिम छलफल निर्णय हुन नै बाँकी छ। यो भन्दै गर्दा रवि लामिछानेको डाहा होइन, भविष्यवाणी हो। उहाँले जति पनि धरौटीमा बुझाउनु भयो, 1 रुपियाँको धरौटी पनि हुन्थ्यो होइन, अथवा 5 रुपियाँ 500 हुन्थ्यो, 5000 हुन्थ्यो, 5 लाख हुन्थ्यो। 5 लाखभन्दा बढी भएपछि चाहिँ उहाँ दोषी हो भन्ने बुझियो, सबैजनाले बुझिसके। करोड करोड लाखभन्दा 2-3 करोड कति पुग्ने भयो। अब फेरि वीरगन्जमा पनि बाँकी छ, थाहा छैन समाचारमा के आयो, त्यता मुद्दा दर्ता भयो कि भएन यो त थाहा भएन। अनुसन्धानले चाहिँ धेरै उहाँ दोषी देखिएका कुराहरू थाहा पाएकै हो हामीले। तपाईँहरूले भर्खरै थाहा पाउनुभयो, मैले पनि वास्तविकमा आज थाहा पाएँ होइन, आजभोलि हिजो अस्ति 1-1.5-2 महिनादेखि थाहा पाइयो होइन त। मैले त योभन्दा अगाडि 2-2.5-3 वर्ष अगाडि नै मान्छे यस्तो हो, यो मान्छेबाट आशा नगर्नु, यिनीबाट देश बन्दैन, झुरको काम हो, यिनी जहाँ जान्छन् त्यहाँ सकिन्छ, यिनको पार्टी पनि टुक्रिन्छ, यिनको पार्टीले राम्रो काम गर्दैन, यिनलाई राजनीति फाप्दैन, यिनलाई पत्रकार राम्रो भनेको कुरा 2076 सालमा यहाँ अहिले घरै घर बनी यहाँ तल बसेर बोलेको कुरा पनि मलाई मेमोरी छ। अब यसो भन्दै गर्दा फेरि के भनेको होला, माताले डाहा गरेको भन्नु होला, तपाईँहरूलाई लाग्छ डाहा, मैले त डाहा भनेर सोचेको होइन, मैले देखेको कुरा भनेको हो। उहाँलाई अरू नै काम गर्न उहाँलाई राम्रो हुन्छ, उहाँले राजनीति छोडिदिनुहोस्। उहाँ एउटा सांसद पदको लिप्तमा हुनुहुन्छ, उहाँले त्यसपछि बार्गेनिङ गर्दै मन्त्री बन्ने त्यस्ता दिन अब गए, अब फर्किनेवाला छैनन्। जनताले बुझ्नु जरुरी छ। यस्ता रवि लामिछाने जस्ता यी भर्खरै आएकाहरू, मिडियाबाट राजनीतिमा आएका मान्छेको आशा नगर्नुहोला। राजनीति गरेर 20 वर्ष, 50 वर्ष, 30 वर्ष राजनीतिमा लागेकाबाट त हामीलाई आशा छैन भने अब कसैबाट छैन। अब एउटा अप्सन राजा ज्ञानेन्द्रबाट मात्रै छ। राजाबाट मात्रै देश बन्ने हो, राजाले मात्रै देश बनाउन सक्ने हो, अरूबाट आशा नगर्नुहोला। यी अरू सब ठग्न आएका, झुट बोल्न आएका हुन्। र सुरुमा सैनिकको, त्यसपछि सैनिक शासनपछि सैनिक सत्तापछि व्यवस्थै ढल्छ। देख्नुभयो विभिन्न देशमा सैनिक कु गरिरहेछ, सैनिकले आफ्नो चाहिँ हातमा सत्ता हातमा पारेको छ। त्यहाँका नेताहरू चाहिँ तपाईँको जेलमा छन् अहिले पनि। म्यानमारमा आन्सुकी के भन्ने हुनुहुन्छ, उहाँ त्यति बुढी भएर जेलमा हुनुहुन्छ, जन्मकैद कति वर्ष भनेको छ। भ्रष्टाचारीहरू हेर्नुहोस् न, कोही जग्गा प्रकरण, सरकारी जग्गा कता गए, ती चौबाटा कता गए, ती बरपिपल भएका, ती छहारी भएका, ती वरपरका सार्वजनिक जग्गाहरू कता गए होइन, ती मठ मन्दिरहरूका जग्गा जमिनहरू कता गए, ती गौमाताको सेवा गर्ने गाई चढाउने ती ठाउँहरू कता गए, आज सब बेचेर खाए। हेर्नुहोस् होइन, कसैको विश्वास छैन। नयाँको त कुरै नगर्नु, योबाट त एउटा माखै मर्दैन, माखो मरेन पनि होइन। बरु अहिलेको शिक्षा मन्त्रीले धेरै काम गर्नुभएको छ, अहिलेका मन्त्रीहरूले बरु काम गर्दै गरेको देखिन्छ। यहाँ त चोर, भ्रष्ट, दलाल र रवि लामिछानेकै कुरा गर्दा 9वटा मुद्दा अमेरिकामा। अब बिहेबारीका कुरा तपाईँलाई थाहा भएकै कुरा हुन्, त्यो पनि थाहा थिएन उहाँलाई। 9वटा मुद्दा त्यो पनि थाहा थिएन, 2टा पासपोर्ट नागरिकता त्यो पनि उहाँलाई थाहा थिएन, दुई तिनचोटि भोट हाल्नुपर्छ त्यो पनि थाहा थिएन। उहाँले आफू क्लियर किट चिट क्लियर कट भएर काम गर्ने हो नि त, होइन त? अब क्लिन चिट पाएँ भनेर उहाँ गफ गर्नुभयो। हङ्गामा चाहिँ हुन्छ नि अर्काको बदनाम गर्न, अनि अर्कालाई चरित्र हत्या गर्न लगाउन, अर्कालाई मार्न लगाउन, अर्कालाई हत्या गर्न लगाउन, यिनीहरूको यो दलभित्र यति तयारी रहेछ मान्छे। म आफैलाई हेर्नु होला तपाईँले, मलाई यति गाह्रो, मेरो घरमा आएर कोही धम्काएको छैन, मैले कसैको केही खाएको छैन, किन धम्काउने? मैले त भविष्यवाणी गरेको हो, रवि लामिछानेलाई ग्रह दशा राम्रो छैन र उहाँसँग उहाँको पक्षमा जो जान्छ, चाहे वकिल चाहे अर्को, चाहे कुनै माता चाहे कुनै धार्मिक काम छैन। उहाँ यो गणतन्त्र स्वीकार्न आउनुभएको, उहाँ यो व्यवस्था स्वीकार्न आउनुभएको, उहाँ यो सङ्घीयता स्वीकार्न आउनुभएको, उहाँ दही चिउरे मान्छे हो, उहाँलाई राजनीतिको र पनि थाहा छैन। त्यो मान्छेको पछि लाग्नु धिक्कार छ। तिनले मिडियामा बसेर आवाज उठाए, अझै के के गरे भने बरु प्रगति होला, राजनीतिबाट हुँदैन। अब त्यो बाहिर के के गरे, हस्पिटल बनाए, उनको पैसाले हो, एक रुपियाँ बनाएको छ, त्यहीँ भ्रष्टाचारको कुरा निस्क्यो होइन, अनुसन्धान देख्नुभयो नि अस्ति होइन। अनि अझै मखा पर्ने हामी भेडाभेडिनीहरूलाई मैले भन्न केही पनि छैन, हेर्नुहोस् होइन, मैले चाहिँ देखेको कुरा भनेको हो। रवि लामिछानेबाट एउटा चिज एउटा के पनि बन्दैन र उनका पार्टी पनि 2-3 टुक्रा नै मलाई लाग्छ। एउटा त रवि लामिछाने त्यता गयो, अझै 2-3 त्यो भयो भने हाल न बेहालको हुन्छ, स्थिति नाजुक बन्छ। अब त्यहाँ त्यो मुकुल ढकाल भन्नेले राम्रो कुरा गरेको छ, उनले गरेको कुरा राम्रो हो, एकदम सत्य हो, जे बोले त्यही राम्रो बोले। तर एक्लै एउटा सविता माताले भविष्यवाणी एक्लै थिएँ, त्यसको 1.5 2-3 महिना पछाडि एकजना युवराज सफल आउनुभयो, उहाँले मुद्दा हाल्नुभयो। कसरी थाहा भयो, त्यो भगवान्को कृपाले सबैलाई जुराउँदै लाँदो रहेछ क्या। यो जितकै होइन, यो कुकुरले उ गर्छ, यो 1 2 3 जित्दैन भनेकै हो। दुई दुईचोटि जिते त भन्नु होला, जितेर के पायो त? अहिले नि पद गयो होइन, अहिले पनि गयो, अहिले नि निलम्बन भएको छ, थाहा पाइहाल्नुभयो। अनि मैले त्यही भनेको थिएँ, त्यो पनि केही हुँदैन जे भनेको कुरा। 79 सालको अन्तिमको भिडियो हेर्नु, 80 सालतिरको पनि हेर्दा हुन्छ। अनि तपाईँको 79 सालमा पनि मैले यो 1 2 3 हुँदैन भने फेरि गयो, त्यसपछि फेरि भोट हाल्नु पर्यो। नागरिकतै लिएको रहेनछ, विदेशी नागरिकता रहेछन्, त्यो सबै कुरा क्लियरै छ। मैले फेरि कति दोहोऱ्याउँ होइन, म रविको खेदो खन्न आएको होइन, म जे हो त्यही भन्न बताउन आएको हो। कुनै अन्य नेताको पनि बारेमा बोलेँ, अरू बेला आइआई हुने, अरू बेला वा वा हुने, अहिले चाहिँ त्यो रवि लामिछानेको रिस मलाई के के भ्यालु छ र, मलाई हुन्छ नलिनु छ नदिनु छ, मलाई केही छैन। तर यो मान्छे नयाँ चोर, अरू पुराना चोर, त्यही नै हो हामीले जानेको, नयाँ ठग पुरानो ठग। नयाँ स्मार्ट ठग चाहिँ एकदम सानो तरिकाले मुसो जसरी नै थाहा नपाउने तरिकाले हो, तर जनताले थाहा पाए, भगवान्ले थाहा पाउनुभयो। कसैलाई ठगेको झुटो गरेको भगवान्ले तत्काल बिस्तारै रियाक्सन दिनुभयो, दिनुहुन्छ, धेरै टाढै जानु पर्दैन। रहन सहन हेर्नु, हाइफाई हेर्नु, म यो कति वर्षदेखि यही लुगा छ मेरो, हेर्नु होला है, हाइफाई हेर्नु, त्यो कस्तो हेर्नु। अझ मलाई त मान्छेले माताजी भनेर गिफ्ट ल्याइदिनुहुन्छ होइन, तपाईँले भने पुग्यो भन्दै ए कोटहरू लुगाहरू एकदम मगा राम्रा, मलाई चस्मा होइन सबै कुराको छ है, मलाई अभाव केही पनि छैन। अब हेर्नु त यहाँ हाइफाई हेर्नु, मिडियामा काम गर्ने जुत्ता लाखौँका छन्, लुगा त्यस्तै छ, कोट छ, ओ my God, 300-400 400-500 1000 डलरको लुगा सब चिज हाइफाईले पनि मान्छेले बताउन सक्छ होइन। अब म लगभग तपाईँको अहिले 37 वर्षको भएँ, मैले जति सङ्घर्ष गरेँ म 25 वर्ष अगाडि नै सबै कुरा गरेँ, 25 देखि 27 वर्ष अगाडि जे जे गरेँ म त्यो पिरियडमा गरेँ। अब अस्ति भर्खर एउटा अस्ट्रेलिया म गएँ, त्यो प्रगति होइन अस्ट्रेलिया जाँदैमा, म देश विदेशमा गइराख्ने मान्छे हो, कुनै फरक पर्दैन। 12-14 वर्ष भएछ विदेश जान थालेको पनि लगभग हेर्दाखेरि, र धेरैवटा देश गइसकेँ। मलाई त कुनै अनौठो छैन, मलाई कसैको केही एक रुपियाँ खाएको छैन, कसैको पैसामा गएको छैन। मेरो चार्ज यति हो भनेको छु, सोध्नेले फेरि सोध्नु है, एकचोटि भेटी पठाउँदा फेरि पर्दैन है भनेको छु। इच्छा लाग्नेले गर्नुहुन्छ, नलाग्नेले गर्नुहुन्न। मैले बताइदिएको हो, कसैले कोही पैसा फिर्ता देऊ मेरो टाइम आएन भन्ने पनि छ। एउटा हामीले त्यस्तै भन्यो, मैले त्यसको पैसा फिर्ता दिएँ, ए मैले यति मिनट मात्रै पाएँ, मैले यति पैसा पठाएको थिएँ भन्ने पनि भयो। त्यस्ता मेन्टली खुस्किएको पैसाका लागि मर्ने म होइन है, मेरो दिमाग खुस्किएको छैन। यस्ता आइमाई पनि छन्, भगवान्ले त्यस्तालाई सजाय दिन्छन्, दिनुहुन्छ, मैले अरू के पनि भन्दिनँ। र अर्को कुरा, कसैको 5 मिनटमा सकिएला नि शक्तिले, कसैको आधी घन्टामा सकिएला, कसैको 4 घन्टा लाग्छ, कसैको अरू बेला पनि सोध्न सक्नुहुन्छ है भनेको हो नि त। सधैँ एउटै मान्छेसँग निरन्तर बोल्न त आफ्नै साथी आमा बाउसँग बिरामी हुँदा हस्पिटल बोल्न पाइँदैन भने को कोसँग सकिँदैन। त्यसैले रातिसम्म टाइम दिएर नसुती नसुती होइन, मेन्टली कति गाह्रो बनाएर टाइट भएर आँखाभित्र बसेर कालो आँखा वरिपरि देखिहाल्नु भएको छ। यस्तो भइ भइ बोलिदिनु परेको छ, देखा कुरा भनिदिनु परेको छ। अझै भन्छ मान्छेले मलाई ठग भन्छ। अब म भन्छु है एउटा कुरा, मलाई ठग भन्नुभएको छ, तपाईँहरूले प्रमाण पुर्याउन सक्नुहुन्छ।
मलाई एकजनाले 500 राख्छ या 1000 राख्छ या 1500 राख्छ होला पैसा भयो भने। यहाँ आएर कसैले 2000 पनि राख्ला, त्यो त बाहिरबाट आएको मान्छेले 10,000 20,000 पनि राख्ला नि, त्यो त ठुलो कुरै छैन नि। अब बाहिर फोनबाट हेराएको चार्ज फेरि छुट्टै हो मेरो। अब त्यो 500 राखेको ठाउँमा 25-30 जनाको मलाई देखाउँछ नि त, कति रुपियाँ गोटा पर्यो? 5, 10, 15, 15, 25 रुपियाँ पनि परेन होइन। एउटा मान्छेको भविष्यवाणी गर्नु पऱ्यो, फेरि अर्काको, फेरि अर्काको, फेरि अर्काको, फेरि अर्काको, फेरि अर्काको होइन। कम्तीमा पनि अलि मेच्योर मान्छेले नै गर्छन्। पहिलाका बाबुआमाले 5-7 जना छोराछोरी पाउनु भएको छ, 7 दुना बुढाबुढी हुँदा 14, अझ एउटा छोराका दुईवटा तिनवटा पनि हुन्छन् स्वास्नी, ती सबै देखाउँछन्। उनका पनि दुई दुईजना जोड्दा कति हुन्छ होला हिसाब गर्नु। बाबुआमा, सासू ससुरा, सम्धि सम्धिनी हुनेवाला, boyfriend girlfriend, oh my god, मलाई मात्रै थाहा छ यो कुरा। एउटा चिना हेर्ने ज्योतिषीले चाहिँ एउटा चिनाको 5500 हो नि, गाह्रो छ नि, ग्रह चलेछ नानी, अलि अप्ठ्यारो रहेछ नानी, राहु सङ्कटा, त्यता नजानु होला, राहु केतु लागेछ तपाईँलाई, एकदमै गाह्रो छ नानी, अप्ठ्यारो पो देखियो त नानु, के गर्छौ र छोरी भनौ, मक्ख पारो हो, तिम्रो मन साह्रै चञ्चल भएको छ, हो मेरो मन चञ्चल पनि भएको छ, मलाई गाह्रो पनि भएको छ, साँच्चै गुरुले भने जस्तै हो, तपाईँलाई त्यस्तो पनि लाग्छ हो, त्यस्ताको पछि नलाग्नु, ग्रह काट्ने पछि नलाग्नु, औँसीमा जन्मेको औँसीमै विवाह गर्नु होइन, पूर्णिमामा जन्मेको बहुतै राम्रो, हेराएर गर्नु होला, फोटो हेराए हुन्छ, मेकअप नगरेको क्लियर यस्तै क्या, सिम्पल यो घाममा बसेको छ, सिम्पल अनुहार, सिम्पल, कपाल पनि सुकाउन पाएको छैन बिहानभरि मान्छे हेरेर भनेपछि सिम्पल देख्नुभयो, लुगा सिम्पल, सब सिम्पल होइन, सिम्पल लिभिङ हाई थिङ्किङ, यो हो कुरा। यस्ताको पछि नलाग्नु। मैले यो रवि लामिछाने के बिचरी डाहा गरे होइन, देश बनाउन आएको मान्छे दुई दुईचोटि गृहमन्त्री भएँ भन्छ, काम माको मारेको छैन, केही एउटा आलु जति पनि काम गरेको छैन, बरु आलु रोप्या भए फल्थ्यो होला। जनतालाई उल्लु बनाएको छ, सहकारी पीडितहरू सडकमा छन्, रोइ कराई गरेका छन्, आफ्नो पैसा दिने छैन भने त सबै सम्पत्ति उसले गरिसकेको अवस्था छ, अब सम्पत्ति नै बेचेर जनतालाई फिर्ता दिनुपर्छ उनलाई परेका पैसाको। भनेपछि देखा कुरा बोल्न नहुने, पाउने अधिकार छ, त्यसैले म भन्छु देखा कुरा बोल्न नहुने, चुप तै चुप मै चुप हुने त सैनिक शासन आउनुपर्छ, राजा ज्ञानेन्द्र फर्किनुपर्छ होला नि हो। त्यसैले अब राजा बिना यहाँ केही पनि हुँदैन। यस्ता दलाल, यस्ता ठगहरू, यस्ता माफियाहरूलाई काम पुग्ने गरेर समय धेरै टाढा छैन। अझै भन्छु, काम राम्रा गर्नेलाई कार्य सफलताको शुभकामना छ। यति भन्दै म माता सविता आचार्य तपाईँहरूबाट बिदा हुन्छु, छुटिन्छु। हस्त नमस्ते।